हलेसी महादेको दर्शन गरेर म फिर्ने क्रममा छु अहिले। यो एउटा नेचुरल रूपमा उत्पत्ति भएको यस हलेसी महादेवको एउटा महिमा जुन सुनिन्थ्यो हामीले, साँच्चीकै यहाँ आइसकेपछि यहाँको वास्तविक विशेषता साँच्चै भगवान् शिवको उत्पत्ति भएको थियो र हुनुहुन्थ्यो र उहाँ यहाँबाट अन्तर्ध्यान हुनुभयो भन्ने एउटा जुन किंवदन्ती छ त्यसलाई साँच्चै यहाँ आएर हेर्दा यहाँको भौगोलिक बनावट हेर्दाखेरि त्यो देख्न सकिँदो रहेछ। यहाँका भित्ताहरू अरू पहाडका भित्ताहरूभन्दा बेग्लै खालका, बेग्लै किसिमका देखिन्छन् भने यहाँको जुन भित्तामा देखिएका कुदिएका भने कुदिए जस्ता देखिन्छन्, तर पनि नेचुरल हो, यो कुनै आर्टिफिसियल होइन। यो मन्दिरहरू जुन छन् त्यही जस्तो छ, देख्न सकिन्छ। म तपाईँहरूलाई ब्याक गरेर देखाउँछु। यहाँ चाहिँ शिवजीले पार्वतीलाई यहाँ लुकाएर राखेको भन्ने कुरा यहाँका विज्ञ यहाँ पुजारीहरूले भन्नुहुन्छ, यहाँका पुराना व्यक्तित्वहरूले। त्यसै यहाँ पार्वतीलाई यहाँ लुकाउनु भयो माथि र आफू चाहिँ उहाँ तल सिंहासनमा गएर जहाँ अहिले पुजारीले यहाँ यो शिव जहाँ यहाँ बस्नुभएको थियो विराजमान भएर। यहाँ पापद्वारहरू छन्, अनेक किसिमका छन्। यहाँ देखिएका चित्रहरू एउटा जुन देखिन्छ त्यो स्तूपहरू, तिनीहरू चाहिँ एउटा अलौकिक छ, कुनै व्यक्तिबाट निर्मित नभएर एउटा प्रकृतिको वरदान हो, यो वरदानबाट जस्तो छ। त्यसैले यो हलेसी महादेवको दर्शन गर्नु एउटा सौभाग्य पनि हो जस्तो लाग्यो मलाई।